सबै देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी र जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद छ। यो मेरो जित होइन कि यो एउटा न्यायको जित हो र एउटा नेपालीको जित हो, जो भोक भोकै बसेका थिए ती नागरिकको जित हो। आज हामी राष्ट्रका प्रत्येक ठाउँबाट राहत बाँडिरहँदाखेरि हामी पक्राउ पऱ्यौँ। 8 दिनको हामीलाई हिरासत भयो। 8 दिनको हिरासतमा हामीले कति पीडा भोग्यौँ, के भोग्यौँ त्यो आफ्नो कुरा छ, तर पनि हामी दुखी छौँ। किन दुखी छौँ भने ती नागरिकलाई हामीले भोक भोकै परेका नागरिकलाई हामीले खुवाइरहेका थियौँ। म सबैलाई माफी माग्न चाहन्छु, मैले हिरासतमा बसेर तपाईँलाई खाना खुवाउन सकिनँ, यसमा सबैले मलाई क्षमा गरिदिनु होला। चाहे त्यो कलङ्कीमा होस्, चाहे त्यो तपाईँको आएर सातो बाटोमा होस्, चाहे त्यो तपाईँको आएर स्वयम्भूमा होस्, त्यहाँ छरिएर बसेका जति पनि श्रमजीवी विद्यार्थी जो सर्वहारा वर्ग भन्छ ऊ सबैलाई म क्षमा प्राप्ति छु। तपाईँलाई मैले राहत उपलब्ध गराउन सकिनँ, तपाईँलाई मैले खाद्यान्न उपलब्ध गराउन सकिनँ, किनकि यो सरकारले मलाई गर्न दिएन र मलाई हिरासतमा लग्यो। र त्यति मात्र होइन, दार्चुला लगायत दार्चुला, कैलाली, चितवन, झापा लगायतका ठाउँमा पनि हामी तयारीमा थियौँ, त्यो पनि गर्न सकिनँ। तपाईँ सबैलाई म क्षमा माग्न चाहन्छु, हामीले गर्न सकेनौँ। हामी आज रिहा भएका छौँ, न्यायको जित भएको छ। यो राज्यमा अझै पनि सरकार जति क्रूरता भए पनि कानुनी राज्य छ, यहाँ न्यायालय जिउँदैछ भन्ने कुरा यसले देखाउँछ। म यति भन्छु, हस्, धन्यवाद।
एक्सक्लुसिभ दृश्य हामीले तपाईँलाई प्रस्तुत गरिराखेका छौँ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाही आफ्ना कानुन व्यवसायी इन्द्र अर्यालका साथमा सर्वोच्च अदालत परिसरबाट बाहिर निक्लिँदै गर्नुभएको छ। ज्ञानेन्द्र शाही छुट्दै गर्दा अदालत परिसरमा निकै बाक्लो मात्रामा सुरक्षाकर्मीहरूको परिचालन गरिएको छ र ज्ञानेन्द्र शाही विगत 7 दिनदेखि प्रहरी हिरासतमा थिए, आज आठौँ दिन हो। त्यो उनको जितको रूपमा लिएको छ। सर्वोच्च अदालतले उनलाई हिरासतमा राख्नु गैर कानुनी भएको ठहर गर्दै तत्काल हिरासत मुक्त गर्न आदेश दिएसँगै ज्ञानेन्द्र शाही छुटिराखेका छन्। ज्ञानेन्द्र शाहीलाई उनका समर्थकहरूले, अभियानका अन्य जिम्मेवार व्यक्तिहरूले अबिर र खादा लगाएर स्वागत गर्ने काम गरिराखेको हामी दृश्यमा देख्न सक्छौँ। अब हामी ज्ञानेन्द्र शाहीसँग प्रतिक्रिया लिन्छौँ। ज्ञानेन्द्र शाहीसँग यो हिरासत बसाइ कस्तो रह्यो? हजुर ज्ञानेन्द्रजी, स्वागत छ यहाँलाई, स्वागत छ। कस्तो भयो हिरासत बसाइ, कस्तो भयो? ज्ञानेन्द्र शाही र शक्ति शाही, त्यसै गरी अधिवक्ता इन्द्र अर्याल लगायत गीता बराल, त्यसै गरी रत्न श्रेष्ठ लगायतका उहाँका शुभेच्छुक सहयोगीहरूको उपस्थिति हामी देख्न सक्छौँ। हामी अब ज्ञानेन्द्र शाहीसँग केही कुराकानी गर्छौँ।
सबै देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी र जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद छ। यो मेरो जित होइन कि यो एउटा न्यायको जित हो र एउटा नेपालीको जित हो, जो भोक भोकै बसेका थिए ती नागरिकको जित हो। आज हामी राष्ट्रका प्रत्येक ठाउँबाट राहत बाँडिरहँदाखेरि हामी पक्राउ पऱ्यौँ। 8 दिनको हामीलाई हिरासत भयो। 8 दिनको हिरासतमा हामीले कति पीडा भोग्यौँ, के भोग्यौँ त्यो आफ्नो कुरा छ, तर पनि हामी दुखी छौँ। किन दुखी छौँ भने ती नागरिकलाई हामीले भोक भोकै परेका नागरिकलाई हामीले खुवाइरहेका थियौँ। म सबैलाई माफी माग्न चाहन्छु, मैले हिरासतमा बसेर तपाईँलाई खाना खुवाउन सकिनँ, यसमा सबैले मलाई क्षमा गरिदिनु होला। चाहे त्यो कलङ्कीमा होस्, चाहे त्यो तपाईँको आएर सातो बाटोमा होस्, चाहे त्यो तपाईँको आएर स्वयम्भूमा होस्, त्यहाँ छरिएर बसेका जति पनि श्रमजीवी विद्यार्थी जो सर्वहारा वर्ग भन्छ ऊ सबैलाई म क्षमा प्राप्ति छु। तपाईँलाई मैले राहत उपलब्ध गराउन सकिनँ, तपाईँलाई मैले खाद्यान्न उपलब्ध गराउन सकिनँ, किनकि यो सरकारले मलाई गर्न दिएन र मलाई हिरासतमा लग्यो। र त्यति मात्र होइन, दार्चुला लगायत दार्चुला, कैलाली, चितवन, झापा लगायतका ठाउँमा पनि हामी तयारीमा थियौँ, त्यो पनि गर्न सकिनँ। तपाईँ सबैलाई म क्षमा माग्न चाहन्छु, हामीले गर्न सकेनौँ। हामी आज रिहा भएका छौँ, न्यायको जित भएको छ। यो राज्यमा अझै पनि सरकार जति क्रूरता भए पनि कानुनी राज्य छ, यहाँ न्यायालय जिउँदैछ भन्ने कुरा यसले देखाउँछ। म यति भन्छु, हस्, धन्यवाद।
ज्ञानेन्द्रजी, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? अदालतबाट त जित्नुभयो, न्याय त पाउनुभयो होइन?
हजुर, अब जसरी हामी पहिला अगाडि बढिरहेका थियौँ हामी त्यसरी नै बढ्छौँ।
हजुर
हामी कानुनी राज्यको पालना गर्छौँ, हामी विधिको शासन मान्छौँ। हामी जहिले पनि भन्ने गरेका छौँ कि एउटा सचेत नागरिक बन्नुपर्छ।
हजुर।
हामी सचेत नागरिक हौँ, सचेत हिसाबले अगाडि बढ्छौँ। हस्, धन्यवाद।
राहत वितरणको क्रम के हुन्छ?
हामी छलफल गर्छौँ र त्यस पछाडि अरू कुरा गर्छौँ है।
हजुर।
हस्, धन्यवाद।
हिरासतमा के कस्तो व्यवहार भयो त्यो विषयमा बताइदिनु।
होइन, अलिकति बोलाउन, थोरै बोलाउनु, थोरै बोलाउनु।
हिरासतमा ठिकै भयो, नराम्रो व्यवहार भएन है।
हजुर, बोल्न दिनुहोस् न एकछिन,
हिरासतमा
बोल्न दिनुहोस् न भने तपाईँहरू किन हस्तक्षेप गर्नुहुन्छ भने यस्तो कुरामा?
बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न।
किन हस्तक्षेप गरिरहेको क्या?
हिरासतमा ठिकै भयो, राम्रो भएन।
बोल्न दिनु किन नदिनु?
दर्शकवृन्द, ज्ञानेन्द्र शाही केही बोल्न खोजिराखेका थिए। हामी शक्ति शाहीसँग केही कुराकानी गर्न चाहन्छौँ। पहिलोपटक जीवनको पहिलोपटक हिरासतमा बस्नुभयो, कस्तो कस्तो के रहेछ त्यहाँनिर? बाटोमै नगरौँ।
केही थिएन, जे होस् ठिक थियो। हामीलाई त्यस्तो अभद्र व्यवहार पनि कतैबाट पनि भएन र हामीले रात बाँड्यौँ, रात बाँड्दा हामीलाई चाहिँ नि सरकारले समायो।
हजुर हजुर।
रात बाँड्दाखेरि हामीलाई चाहिँ नि समायो, तर यो जित भनेको जनताको हो, जनताले देख्यो।
सबैलाई धन्यवाद छ है, है। हस्, धन्यवाद है सबैलाई। हस्, thank you सबैलाई धन्यवाद छ। न्यायको जित भएको छ, सबैलाई हस् धन्यवाद। हस्, thank you. हस्, thank you, thank you है, सबैलाई धन्यवाद। हामी हुँदैन, हुँदैन, त्यहाँ गाडी ल्याउनु, गाडी ल्याउनु, हाम्रो गाडी सुरेश।
अनुभव रह्यो, केही कुरा सोधियो श्रीमानहरूले भनेर भनियो होइन, के कुरा भयो? अदालतभित्र श्रीमानहरूले तपाईँसँग पनि स्पष्टीकरण मागियो भनेर भन्नुभयो होइन?
छैन, के छ भने पछाडि मैले गलत गरेको छैन, त्यो न्यायालयले दिइसक्यो, अरू केही पनि छैन।
होइन, यहाँ बोल्दा के फरक पर्छ क्या तपाईँहरूलाई?
यो भिडियो तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ?
छुटाउनलाई तपाईँहरूको जम्बो टोलीले के बताइदिनु?
हामीले बहस गऱ्यौँ, धेरैजना कानुन व्यवसायीहरूले हामीले बहस गऱ्यौँ र मूलत सम्मानित इजलासबाट हामीलाई आएको प्रश्न के थियो भने ज्ञानेन्द्र शाहीजीले राहत बाँड्दाखेरि सरकारको नियम पालना गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न आएको थियो। लकडाउन उल्लङ्घन गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न आएको थियो र हामी सबैले के भन्यौँ भने ज्ञानेन्द्र शाहीजीले सम्बन्धित ठाउँमा फोन गर्नुभएको रहेछ र उहाँले फोन गर्नुभएकोमा र फोनबाट समन्वय गरेर गर्नुभएको रहेछ, तर वडा कार्यालयसँग समन्वय हुन नसकेको रहेछ। र अहिलेको अवस्थामा मूलत प्रश्न के उठ्यो भने ज्ञानेन्द्र शाहीजीलाई पहिलो चाहिँ सङ्क्रामक रोग ऐन अन्तर्गत मुद्दा चलाउने भनेर पुर्जी दिइयो र फेरि त्यस पछाडि चाहिँ अभद्र व्यवहार अन्तर्गत मुद्दा चलाउने भनेर पुर्जी दियो। यसरी एउटै विषयलाई दुई दुईवटा मुद्दा चलाउने भनेर एकै दिन दुई दुई किसिमका पुर्जी दिन, म्याद थप्न र थुनामा राख्न पाइँदैन, यो गैर कानुनी छ भन्ने हाम्रो एउटा तर्क त्यो रह्यो। दोस्रो तर्क चाहिँ ज्ञानेन्द्रजीलाई 7 दिनको म्याद थपिएको थियो र त्यो 7 दिनको म्याद चाहिँ हिजो पुग्छ र त्यस पछाडि म्याद थपिएको छैन। अब कानुन त उहाँलाई म्याद थपेर मुद्दा चलाउन पाइँदैन भन्ने हाम्रो दोस्रो तर्क त्यो रह्यो। तेस्रो तर्क, म्याद थप्दाखेरि पनि किन के कारणले म्याद थप्नु पर्यो त्यसको कारण दिनुपर्छ हाम्रो अहिलेको कानुन अनुसार, र त्यो कारण पनि दिएको छैन, त्यसले गर्दाखेरि पनि यो गैर कानुनी छ भनेर तेस्रो तर्क हाम्रो त्यो रह्यो। र चौथो तर्क चाहिँ हाम्रो जुन अभद्र व्यवहार अन्तर्गत मुद्दा चलाएको छ, बाहिर निस्किनु मात्रै अभद्र हुँदैन कि कसैलाई अभद्र व्यवहार गरेको हुनुपर्छ, तर त्यहाँ आएको लिखित जवाफमा के गरेर ज्ञानेन्द्र शाहीले अभद्र व्यवहार गरे भन्ने कुराको कुनै पनि कारण उल्लेख गरिएको छैन, कुनै पनि तर्क दिएको छैन। त्यहाँ के भनेको छ भने त्यहाँ प्रहरीहरूमाथि चाहिँ ज्ञानेन्द्र शाहीले गाली गलौज गरे भनेको छ। यदि त्यो ठाउँमा प्रहरीमाथि गाली गलौज गरिन्छ भने ज्ञानेन्द्र शाहीलाई त्यहीँ समातिहालिन्थ्यो नि, किन समातिएन त? यसको अर्थ के हो भने त्यहाँ प्रहरीसँग ज्ञानेन्द्र शाहीको कुनै भनाभन भएको छैन, प्रहरी छैनन् र ज्ञानेन्द्र शाहीलाई घरमा खोज्दै जानै पर्दैन थियो। त्यसैले जुन लिखित जवाफमा आएका कुरा छन् त्यो तथ्य नै गलत छ, भ्रामक छ। त्यसैले ज्ञानेन्द्र शाहीबाट यो विषयमा कुनै पनि अपराध भएको छैन। एउटा निर्दोष र निरपराधी व्यक्तिलाई समातेर थुनामा राख्न पाइँदैन र बन्दी प्रत्यक्षीकरण जारी होस् भनेर हामीले बहस गरेका छौँ। अब मलाई लाग्छ केही समयमा 15-20 मिनटभित्रमा न्यायाधीशबाट आदेश आउँछ र हामी ज्ञानेन्द्र शाहीजी छुट्नुहुन्छ भन्ने कुरामा आशावादी छौँ, तर अन्तिम निर्णय त अदालतकै हुन्छ। अदालतले छोडेन भने हामीले भनेर मात्रै हुँदैन। त्यसैले अब यहाँहरू सबैलाई केही समय वेट गरिदिनुको लागि हामी अनुरोध गर्छौँ। धन्यवाद।
विशेषतः जुन कारण देखाउ आदेश जारी भएको थियो ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गर्नुको कारण, त्यसको जवाब चाहिँ के आयो डाक्टर साहब यो सरकारी वकिलको कार्यालयबाट?
त्यसमा आएको जवाब चाहिँ पहिलो चाहिँ ज्ञानेन्द्र शाहीको कारणले असुरक्षा भयो भन्ने आएको छ।
हजुर।
अब ज्ञानेन्द्र शाहीले के गरेर असुरक्षा भयो भन्ने कुरो खुल्दैन, के राहत बाँडेर असुरक्षा हुन्छ भन्ने हामीले त्यो प्रश्न गर्यौँ। अर्को कुरो चाहिँ प्रहरीहरूमाथि गाली गलौज गरियो भन्नेको छ। प्रहरीमाथि गाली गलौज गर्दा त ती प्रहरी भएकाले किन समातिएन, समातिनुपर्छ नि, मान्छे यो नै झुट्टा हो भन्ने कुरा हामीले भन्यौँ। र अर्को कुरा चाहिँ ज्ञानेन्द्र शाहीले स्वीकृति नलिकन राहत बाँड्ने काम गरे भनेर भनिएको छ। ज्ञानेन्द्र शाहीजीले लाइभ गर्दाखेरि पनि वडा कार्यालय बन्द भएको, सम्पर्क गर्न नसकेको भन्नुभएको छ र 103 नम्बर कहाँ मैले फोन गरेर मैले अनुमति लिएको भनेर भन्नुभएको छ। र यो सबै स्थितिलाई हेर्दाखेरि ज्ञानेन्द्र शाहीले आफ्नो तर्फबाट सक्ने प्रयास गर्नुभएको छ भन्ने कुरा देखिन्छ र हामीले त्यही कुरा राख्यौँ। र इभन सम्मानित अदालतबाट न्यायाधीशज्यूहरूले पनि ज्ञानेन्द्र शाहीजीलाई बोलाएर पनि सोध्नुभयो र ज्ञानेन्द्र शाहीजी आफै पनि बोल्नुभयो र त्यसले गर्दा हामी आशावादी छौँ। अब हेरौँ के छ।
ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गर्नुका विषयहरूमा श्रीमानहरूले दिनुभएको चासो चाहिँ कस्तो रह्यो?
श्रीमानहरूले पनि त्यही सोध्नुभयो, किन तपाईँलाई गिरफ्तार गरियो त, तपाईँले राहत बाँडेकै क्रममा लगेर केही खाद्यान्न सामग्री कसैलाई दिएकै आधारमा किन समातिनुपर्छ त भन्ने कुरा गर्दा ज्ञानेन्द्रजीले भन्नु मलाई थाहा भएन श्रीमान, मलाई किन समातियो, किनकि मैले त्योभन्दा अरू केही पनि गरेको छैन। र जब सिडिओ साहबले खाद्य सामग्री नबाँड्नुहोस् भनेर भन्नुभयो त्यसबाट मैले रोकेको छु भनेर ज्ञानेन्द्रजीले नै भन्नुभयो र हामीले बसमा पनि त्यही कुरा उठायौँ, उहाँले रोक्नु भएको छ। मान्छे ज्ञानेन्द्रजीले सिडिओ साहबको आदेश पालना गर्नुभएको छ। यस्तो अवस्थामा ज्ञानेन्द्र शाहीजीलाई गिरफ्तार गर्न मुद्दा चलाउन मिल्दैन थियो। फेरि कानुन त के छ भने हिजो म्याद थपिसक्नुपर्छ, हिजो नथपिएपछि अब फेरि म्याद थपेर मुद्दा चलाउन पाइँदैन। हामीले स्ट्रङली यो कुरा उठाएको छौँ र सम्मानित इजलासमा पनि यो कुरा उठेको छ। भने एकातिर एउटा विषयमा पो मुद्दा चल्छ त, एउटा अपराधमा एउटा अपराध गर्यो भनेर मुद्दा चल्छ त, एकछिनमा सङ्क्रामक रोग ऐन अन्तर्गत मुद्दा चलाउनको लागि पुर्जी दिने, अनि फेरि अर्को दिन अभद्र व्यवहार गर्यो भनेर मुद्दा चलाउने, एउटै घटना दुईटा किसिमको मुद्दा हुन सक्दैन। त्यसैले यो मुद्दा चलाएको नै एकदमै म्यालाफाइड, दूषित छ, दुराग्रहपूर्ण छ। यसरी कुनै पनि व्यक्तिलाई दुराग्रहपूर्ण तरिकाले मुद्दा चलाउन, इन्भेस्टिगेसन गर्न र सजाय गर्न पाइँदैन भनेर हामीले स्ट्रङली यो कुरा राखेका छौँ। मलाई लाग्छ यसको राम्रै पोजिटिभ सुनवाई होला भन्ने लाग्छ।
डाक्टर साहब, अब हिजै म्याद सकिया छ, ज्ञानेन्द्रलाई हिरासतमा राख्ने म्याद थप गरिएको छैन।
छैन।
यदि सुप्रिम कोर्टले अहिले हिरासत मुक्त गर्ने आदेश दिएन भने के आजै म्याद थपिन्छ अथवा आज त्यतिकै हिरासतमा राखेर भोलि म्याद थप्न पाइन्छ, के हुन्छ?
सरकारी वकिलहरूको बहस हुँदाखेरि यदि आज ज्ञानेन्द्र शाही सर्वोच्च अदालतबाट छुट्नु भएन भने सिडिओ कार्यालयकोमा 5 बजे पछाडि पनि लगेर हामी थप्न सक्छौँ भन्ने कुरो उहाँहरूको आएको छ। हामीले त्यो कुरा गैर कानुनी हो, यस्तो गर्न पाइँदैन भनेर हामीले भनेका छौँ।
भ्याक्युम देखियो, म्याद थप्न भ्याक्युम देखियो।
हजुर, र श्रीमानहरूमा पनि यो कुरोमा विशेष चासो आएको छ।
हिजो 5 बजेपछिबाट भ्याक्युम देखियो, म्याद थप्न चाहिँ हुन सक्छ।
तर अब
15 गते 5 बजे भित्रमा म्याद
गैर कानुनी छ भन्ने नै भयो, त्यो पनि
अब आदेश आउनलाई कति समय लाग्ला डाक्टर साहब?
थप्नुपर्ने देखिनु पर्यो।
अब आधी घन्टाभित्र बढीमा
मलाई लाग्छ अब आधी घन्टा म्याक्सिमम्, आधी घन्टा।
आधी घन्टा।
हवस् हजुर, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
अब चाहिँ सम्भवतः।
हस्, thank you.
Audio Jungle. समाजको आवाज.com।